यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसका शीर्ष नेताबीच राष्ट्रपति निर्वाचन लगायतका विषयमा छलफल। माओवादीले पदाधिकारी बैठकमा आज त्यसबारे छलफल गर्ने। एमालेको उम्मेद्वार नै राष्ट्रपति बन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। र अमेरिकी विदेश मन्त्री ब्लिंकेन टर्की भ्रमणमा टर्कीलाई 10 करोड़ अमेरिकी डलर बराबरको मानवीय सहायताको घोषणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका माओवादी शीर्ष नेता तथा नेपाली कांग्रेसका शीर्ष नेता बीच हिजो साँझ छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा राष्ट्रपति निर्वाचन, संविधान कार्यान्वयन लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीसँग छलफलका लागि सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताहरू बालुवाटार पुग्नु भएको थियो। बैठकमा राष्ट्रपति निर्वाचनमा आफूहरूलाई सघाउन प्रधानमन्त्री र उहाँको दल नेकपा माओवादी केन्द्रसँग आग्रह गरिएको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँग छलफल अघि कांग्रेस नेताहरूले छुट्टै छलफल गर्नुभएको थियो। राष्ट्रपति निर्वाचनबारे छलफल गर्न सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रले आज पदाधिकारी बैठक बोलाएको छ। आज दिउँसो बोलाइएको पदाधिकारी बैठकमा समसामयिक तथा पार्टीभित्रको विषयमा छलफल हुने महासचिव देव गुरूङले जानकारी दिनुभयो। राष्ट्रपति निर्वाचनका लागि मनोनयनको दिन नजिकिँदै गर्दा दलहरू त्यस विषयमा आन्तरिक तथा द्विपक्षीय छलफलमा लागेका छन्। आजको बैठकले रणनीति तय गरेपछि सोही अनुरूप अघि बढ़ने माओवादी केन्द्रले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको उम्मेद्वार नै राष्ट्रपति बन्ने दावी गर्नुभएको छ। विराटनगरमा हिजो संचारकर्मीसँग कुरा गर्दै उहाँले राष्ट्रपतिको विषयमा सोची सम्झिकन समीकरण गरिएको भन्दै एमाले उठाएको उम्मेद्वार नै राष्ट्रपति हुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता भएको बताउनु भएको छ। 73औं प्रजातन्त्र दिवस मूल समारोह समितिद्वारा हिजो काठमाण्डुको टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले बदलिएको राजनैतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको बताउनुभयो। 73औं प्रजातन्त्र मूल समारोह समितिका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, समानता र समृद्धिका माध्यमबाट जनतालाई परिवर्तनको वास्तविक अनुभूति दिलाउन सकिने भन्दै लोकतन्त्र र लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ़ गरेर नेपाल र नेपाली जनताको विकास र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता र पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा दृढ़ रहेको बताउनु भएको छ। राष्ट्रिय समाचार समिति राससको 62औं वार्षिकोत्सव समारोहलाई हिजो काठमाण्डुमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नागरिकको सूचनाको हकलाई सुनिश्चित गर्न राससले आफ्नो सेवालाई चुस्त दुरूस्त बनाउँदै जनताको सूचना पाउने हकको सम्मानमा लाग्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको राष्ट्रपति कांग्रेसबाट बन्ने बताउनु भएको छ। नेपाली कांग्रेस सुर्खेतले हिजो आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा महामन्त्री शर्माले कांग्रेस उम्मेद्वार नै राष्ट्रपतिमा निर्वाचित हुने दावी गर्नुभयो। महामन्त्री शर्माले संविधानको संरक्षक र कार्यान्वयनको जिम्मेवारी राष्ट्रपति पद ठूलो पार्टीको हैसियतले कांग्रेसले पाउनु स्वाभाविक रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिको चुनावपछि अग्रगमन पक्षधरको ध्रुवीकरण हुने बताउनु भएको छ। पार्टी निकट अनेरास्ववियुको स्थायी कमिटिको दोस्रो बैठकको हिजो उद्घाटन गर्नुहुँदै अध्यक्ष नेपालले विगतमा संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि एकताबद्ध भएका शक्तिबीच छलफल गरी राष्ट्रपतिको साझा उम्मेद्वार प्रस्ताव गरिने बताउनुभयो। अध्यक्ष नेपालले अबका केही साताभित्र सत्तारूढ़ गठबन्धनको भविष्य टुंगो लाग्ने विचार व्यक्त गर्नुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ।
चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु, यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सुदूरपश्चिममा रहेका खानीहरू सञ्चालनमा ल्याइने बताउनु भएको छ। प्रेस चौतारी नेपाल बैतडीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्नुहुँदै उहाँले बैतडीमा रहेका चुनढुङ्गा, खरी तथा फलाम खानीहरू सञ्चालनमा ल्याउन सरकारका तर्फबाट प्रयास थालेको बताउनुभयो। उहाँले खानीहरूको अध्ययन, उत्खनन र सञ्चालनका लागि पहल गरिरहेको बताउनुभयो। बागमती प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रदेशभित्रका 8,33,189 भेडा बाख्रालाई पीपीआर रोग विरूद्धको खोप लगाएको छ। पीपीआर रोग विरूद्धको सप्ताहव्यापी खोप अभियान अन्तर्गत हालसम्म मन्त्रालयले प्रदेशका 4,264 वटा भेडा र 8,28,925 वटा बाख्रालाई गरी जम्मा 8,33,189 वटा भेडा बाख्रालाई पीपीआर रोग विरूद्धको खोप लगाइएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सूचना अधिकारी अनुप अधिकारीले जानकारी दिनुभयो। गत फागुन 1 गतेदेखि शुरू भएको सप्ताहव्यापी खोप अभियान अन्तर्गत प्रदेशका 13 जिल्लाका किसानले पालेका भेडा बाख्रालाई पीपीआर रोग विरूद्ध खोप लगाइएको अधिकारीले जानकारी दिनुभयो। 2046 सालको जनआन्दोलनका एकजना अगुवा एवं वरिष्ठ वामपन्थी नेता डाक्टर मथुरा प्रसाद श्रेष्ठको आज बिहान निधन भएको छ। काठमाडौँको अन्नपूर्ण न्यूरो अस्पतालमा उपचारका क्रममा उहाँको निधन भएको परिवारले जनाएको छ। जनआन्दोलन सफल भएपछि बनेको कृष्ण प्रसाद भट्टराई नेतृत्वको राजा अन्तरिम सरकारमा उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। 88 वर्षीय डाक्टर श्रेष्ठको बिहान 4:15 जाँदा मृत्यु भएको अस्पतालले जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली लगायत वामपन्थी नेताहरूले उहाँको निधनमा दुःख व्यक्त गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले टर्कीलाई 10 करोड़ अमेरिकी डलरको मानवीय सहायता गर्ने घोषणा गरेको छ। गत फेब्रुअरी 6 मा आएको विनाशकारी भूकम्पपछि टर्कीको भ्रमणमा पुग्नुभएका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले उक्त मानवीय सहायताको घोषणा गर्नुभएको हो। यसैबीच टर्कीले आफ्ना दुई प्रान्त बाहेक अरू ठाउँमा भूकम्पमा पुरिएकाको खोजी कार्य बन्द गरेको छ। टर्की र सिरियामा भूकम्पबाट मृत्यु हुनेहरूको संख्या 44,000 नाघेको छ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 र बागमती प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसका शीर्ष नेताबीच राष्ट्रपति निर्वाचन लगायतका विषयमा छलफल। माओवादीले पदाधिकारी बैठकमा आज त्यसबारे छलफल गर्ने। एमालेको उम्मेद्वार नै राष्ट्रपति बन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। र अमेरिकी विदेश मन्त्री ब्लिङ्केन टर्की भ्रमणमा टर्कीलाई 10 करोड़ अमेरिकी डलर बराबरको मानवीय सहायताको घोषणा। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।